मुख्यमन्त्री कार्यालय में ताला लगा देना है। ये संविधान कलंकित करने का काम किया है, मधेश को कलंकित करने का काम किया है। यहाँ का क्या कहते हैं ये प्रदेश प्रमुख और मुख्यमंत्री जो नियुक्त हुआ है, बिल्कुल मधेश को नंगा करने का काम किया, संघीयता समाप्त करने का काम किया है, संसद विघटन करने का काम करने का काम किया है। ताला लेके आइए, मुख्यमंत्री कार्यालय को ठोक दिया जाएगा मधेश को।
मलाई हिजो नियुक्ति दिनुभयो। नियुक्ति दिइसकेपछि अब मलाई शपथ ग्रहण गराइदिनु पर्यो भन्दाखेरि तपाईँको चाहिँ नि हुन्छ अलिकति भिडभाड छ होइन, यो वातावरण सहजेपछि हुन्छ। एकाएक उहाँ बिरामी हुनुभयो भने थाहा पाएँ, मैले फोन गरेँ, म त निस्किँदैछु काठमाडौँ, अनि मेरो शपथ ग्रहण गराइदिनु पऱ्यो नि त भनेर भने। अनि होइन म त निस्किसकेँ भन्दाखेरि होइन त मलाई त शपथ ग्रहण धेरै समय लाग्दैन, मुख्यमन्त्रीलाई शपथ ग्रहण गराउन तपाईँको चाहिँ नि 2 मिनटमा हुन्छ, तपाईँले पढ्दैपछि म शपथ खान्छु होइन। त्यसो कारण मलाई शपथ नखुवाइकन हजुर नजानुहोस्, बरु जे दुःख छ केही समय दुःख गर्नुहोस् भन्दाखेरि त्यस्तो बात गर्नुभयो।
म
म सरोज कुमार यादव
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
देश, जनता र ईश्वरको नाममा
देश, जनता र ईश्वरको नाममा
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
राजकीय सत्ता नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रही मध्य प्रदेशको
पूर्ण वफादार रही मध्य प्रदेशको मुख्यमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
मुख्यमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा
कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा
खराब भावना नलिई
खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्यको पालनाको सिलसिलामा
इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको
आफूलाई जानकारीमा आएको
प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
सही गरेर अब माननीय नवनियुक्त मुख्यमन्त्रीज्यूलाई माला खादाले सम्मान गरिदिनु हुन प्रदेश प्रमुख त्यहाँ राखिदिनु।
पछाडि लगाउँ सबै शपथ ग्रहण गर्न दिनु। मन्त्रीज्यूको सकाइदिउँ अनि गर्नु होला।
एकछिन अहिले एकछिन म पुनः सबैको ध्यान आकर्षण गराउँछु। मान्य नवनियुक्त मुख्यमन्त्रीज्यूले आजै 3 जना मन्त्रीहरू समेत नियुक्त गर्नुभएको छ। म मन्त्रीज्यूहरूको नाम वाचन गर्न चाहन्छु र नियुक्तिको अलिअलि साइलेन्ट रहिदिनु होला। नियुक्ति प्रक्रियाको नियुक्ति पत्रको थोरै म यहाँहरूलाई वाचन गर्ने अनुमति चाहन्छु। मध्य प्रदेशका मान्य मुख्यमन्त्री सरोज कुमार यादवज्यूको सिफारिसमा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम ध्याय अनुसारका कार्य जिम्मेवारी सहित मन्त्री परिषदको गठन गरेको छु। माननीय सरोज कुमार यादव मुख्यमन्त्री तथा अहिले सबै मन्त्रीहरू उहाँमा निहित छ। अहिले सबै छुट्याइसकेको छैन, यो फेरि अर्को चरणमा तोकिने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र मन्त्रीहरूमा माननीय लखनदास तत्मा मन्त्री, माननीय विमला अन्सारी तरन्नुम मन्त्री, माननीय कञ्चन बिच्छा मन्त्री। यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना।
मलाई हिजो नियुक्ति दिनुभयो। नियुक्ति दिइसकेपछि अब मलाई शपथ ग्रहण गराइदिनु पर्यो भन्दाखेरि तपाईँको चाहिँ नि हुन्छ अलिकति भिडभाड छ होइन, यो वातावरण सहजेपछि हुन्छ। एकाएक उहाँ बिरामी हुनुभयो थाहा पाएँ, मैले फोन गरेँ, म त निस्किँदैछु काठमाडौँ, अनि मेरो शपथ ग्रहण गराइदिनु पऱ्यो नि त भनेर भने। अनि होइन म त निस्किसकेँ भन्दाखेरि होइन त मलाई त शपथ ग्रहण धेरै समय लाग्दैन, मुख्यमन्त्रीलाई शपथ ग्रहण गराउन तपाईँको चाहिँ नि 2 मिनटमा हुन्छ, तपाईँले पढ्दैपछि म शपथ खान्छु होइन। त्यसो कारण मलाई शपथ नखुवाइकन हजुर नजानुहोस्, बरु जे दुःख छ केही समय दुःख गर्नुहोस् भन्दाखेरि त्यस्तो बात गर्नुभयो।
हजुरमाथि।